कसले मारे जस्तो लाग्छ त?
मिस्टर पाठक,
किन उसले किन
किनकि उसले हिजो मेरो दिदी यहाँ आउँदाखेरि बाटोमा सबैजनालाई साइड लगाएको थियो अरे, त्यही भएर र सबैजना स्टाफ र हामी ऊ आफै किन भाग्यो, भाग्नुको कारण के थियो र यो स्कुल प्रशासनलाई किन ल्याएन बाहिर?
किन?
हामीले जस्तो छोडेको थियो त्यो सिचुएसनमा यो स्कुल छैन। हामीले हिजो प्रहरीको ठाउँमा यो स्कुल छोडेको थियो, आज सबै गाडीहरू बाहिर निकालेको छ। अन्याय गर्ने पनि हद हुन्छ क्या यहाँनिर।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म बानेश्वरको बुद्धनगर भन्ने ठाउँमा छु। यो केएमसी स्कुल हो। केएमसी स्कुलको यहाँनिर भित्रतिर रमा रायमाझी जो 21 वर्षीय युवती हुनुहुन्छ, उहाँ झुन्डिएको अवस्थामा मृत फेला परेको सूचना पाए लगतै हामी यति बेला यस ठाउँमा घटनास्थलमा आएका छौँ। भित्र प्रहरीले सम्भवतः इन्भेस्टिगेसन गरिरहेको होला, मुचुल्का उठाउने कार्य अघि बढिरहेको होला। शव अझै भित्र छ, भित्रबाट बाहिर ल्याएको अवस्था छैन। मृतकको आफन्तले बाहिर गेटमा भने केही विरोधहरू जनाइरहेको अवस्था छ कि अहिले यति बेला हामी मृतकका आफन्तहरूलाई भित्र गएर शव हेर्न दिनुपर्छ भनेर चाहिँ एउटा नारा जुलुस एक किसिमको विरोध गरिरहेको अवस्था छ। दर्शकवृन्द, रमा रायमाझीको बारेमा भन्नुपर्दा दर्शकवृन्द, उनी कुकको रूपमा सुरुमा यस होस्टेलभित्र प्रवेश गरिन् अथवा जागिर खाइन्। त्यसपछि चाहिँ झन्डै 6 वर्षपछि अहिले 6 महिना भइसक्यो उनी म्यानेजरको पदमा नियुक्ति थिइन् भनेर चाहिँ यति बेला मृतकको बहिनीले जो रबिना रायमाझी हुनुहुन्छ उहाँले हामीलाई जानकारी दिएको अवस्था छ।
दुवै पक्षको न्याय यसले दिन्छ भने पैसामा के के
बहिनी, तिम्रो के पर्ने हो उहाँ?
मेरो आफ्नै दिदी हो।
आफ्नै दिदी? ए छ भने
म मेरो यो हत्यारालाई, मेरो दिदीको हत्या गर्ने मान्छेलाई यहाँ ठाउँको ठाउँ निकालेर म आफैले हत्या गर्न चाहन्छु।
यो हत्या भएको हो दिदीको?
हो, मेरो दिदीको हत्या गरेको
भित्र गएर हेरिसक्नुभयो?
हो, हेरिसके।
के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो तपाईँको दिदीले?
मेरो दिदी यो स्कुलको म्यानेजर हो। अहिले 6 महिना जति भयो। योभन्दा अगाडि मेरो दिदी यहाँ स्टाफ भएर काम गर्थ्यो कुक।
कसले मारे जस्तो लाग्छ त?
मिस्टर पाठक,
किन उसले किन
किनकि उसले हिजो मेरो दिदी यहाँ आउँदाखेरि बाटोमा सबैजनालाई साइड लगाएको थियो अरे, त्यही भएर र सबैजना स्टाफ र हामी ऊ आफै किन भाग्यो, भाग्नुको कारण के थियो र यो स्कुल प्रशासनलाई किन ल्याएन बाहिर?
किन?
सम्बन्ध केही पनि थिएन। सम्बन्ध ऊ मेरो दिदीको भन्दा माथिल्लो पोस्टको मान्छे हो। मेरो दिदीलाई
कारण के हुनसक्छ बहिनी?
कारण अब के हुन सक्छ हजुरहरूलाई थाहा होला पनि, हामीलाई त्यसको बारेमा केही पनि थाहा नभएको अवस्था।
दिदीले के भन्नुभएको थियो योभन्दा अगाडि?
दिदीले केही पनि भनेको थिएन हामीलाई यस्तो बारेमा। यदि दिदीलाई मेरो दिदीलाई केही नपुग्दै थियो कि हत्या गर्नुपर्ने कारण यो स्कुलको प्रशासनलाई ल म एउटा कुरा बिन्ती गर्छु हजुरहरूसँग होइन, हिजो यो स्कुलको प्रशासनले यहाँ पुरा गाडीहरू थियो, खोइ यहाँको गाडी? यदि यहाँ उपस्थित हुनुभएका प्रहरी सरहरूले के गर्न चाहनुहुन्थ्यो? यो सरहरूले यदि घुस नलिनु भएको भए, म यति भन्छु कि यो सरहरूले यदि घुस नलिनु भएको भए यहाँभित्र भएको गाडीहरू बाहिर निकाल्न सक्नुभयो। तर मेरो दिदी हामी आफ्नो अभिभावक भनेर भित्र जान किन दिनु भएन?
भित्र जान पाउनु भएको छैन तपाईँहरू?
पाउनु भएको छैन।
आएको देखिबाट यहाँको यहीँ छौँ हामी, छिर्न दिएको छैन हामीलाई।
24 घन्टा बित्न लाग्यो मेरो दिदीको हत्या भएको,
तपाईँ के पर्नुहुन्छ?
म सानीमा हो।
तर यहाँ बोल्ने कोही छैन। न्यायको लागि म लड्न चाहन्छु।
मृतकको नाम के हो?
मेरो दिदीको नाम रमा रायमाझी हो।
रमा रायमाझी।
हजुर,
कति भएको थियो यहाँ बसेको, यहाँ काम गरेको?
बसेको भन्दा यहाँ काम गरेको 5-6 वर्ष जति लगभग भएको थियो। 6 वर्ष भयो
5-6 वर्ष भइसकेको थियो है। 5-6 वर्षसम्ममा केही नराम्रो के भएको थियो त?
भइसकेको थियो। त्यस्तो केही भएको थिएन, हामीलाई त्यति जानकारी पनि छैन।
हजुर,
मेरो दिदी एउटा सोझा सादा जनताको छोरी, हामी गरिब परिवारको छोरी हो। हामी दुःख गरेर खाना भनेर परिश्रम गरेर खाने मान्छे हो। हामी कसैको चोरी डकैती गरेर खाना भनेर आएको होइन, जस्तो कि यो पुलिस घुस खाने गरेर हामी यसरी आएको होइन। हामीलाई पनि मन छ, रहर छ। हाम्रो बाबुआमाले सानोदेखि हुर्काई बढाई खाई नखाई यत्रो ठुलो बनाए, तिनीहरूलाई मार्नुपर्ने कारण के थियो? सिधै सक्थे भने मेरो दिदीलाई तिमी सिधै जाऊ जागिरबाट भनेको भए मेरो दिदीलाई मेरो बाबा मम्मीले पाल्न नसकेर भित्र यहाँ ल्याएर त्यतिकै धरोटीमा राख्नु भएको त होइन नि। हजुरहरूको पनि दिदीबहिनी हुनुहुन्छ होला घरमा। यदि यो घटना भोलि भयो भने हजुरहरू के भन्न चाहनुहुन्छ? म पनि हजुरहरूलाई यो क्वेसन सोध्छु।
कति वर्ष पुग्नु भएको थियो रमाजी?
मेरो दिदी 21 वर्ष जति पुग्नु भएको थियो।
21 वर्ष। घर कहाँ हो?
घर काभ्रे जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 8।
मेरो एउटा क्वेसन होइन, राज्यको चौथो अङ्ग भन्ने मिडियालाई जुन सांसद भवनमा, मन्त्रालयमा, सिंहदरबारमा छिर्न इन्ट्री छ, तर यहाँ किन मिडिया छिर्न नपाउने?
हजुर
तपाईँले सही न्युजलाई ठाउँमा सम्प्रेषण गर्न पाउनुपर्छ कि पर्दैन? यो मिडियाको माग हो कि होइन?
हजुर हजुर।
होइन, आज हामी 10 जना पऱ्यो सीमित मान्छे पठाउँछौँ र मिडियालाई पनि भित्र छिर्ने अधिकार हुनुपर्छ भन्दा यहाँ रोकिएको छ। हामी केही चाहँदैनौँ, हाम्रो दुई चारजना मान्छे चाहन्छ, तर त्यो सँगसँगै मिडिया पनि जान पाउनुपर्छ भन्ने हाम्रो माग राख्दा यहाँ हामीलाई जान त्यो मानेको छैन। के गर्ने अवस्थामा?
पीडित, तपाईँ पीडित पक्ष कसैलाई पनि दिनुभएको छैन जान मृतक?
हाम्रो नाम लिस्ट माग्यो, दियो, पछि मिडिया जान पाउनुपर्छ भन्ने माग राखेपछि माथिबाट आदेश दिएको छ, जान पाउँदैन भन्ने छैन।
तपाईँहरूको मान्छे कोही पनि भित्र जानुभएको छैन?
दुईजना गयो, त्यहाँ भेट्नै पाएन, भित्र मात्र छिरो, यहीँ राखेर अहिले यहीँ हुनुहुन्छ सबैजना, बाहिर निकालिसक्नु भयो।
अहिले कहाँ हुनुहुन्छ उहाँहरू? बाहिर आउनु होइन, बाहिर हुनुहुन्छ कि भित्र?
यहाँ बाहिरै हुनुहुन्छ सबैजना, हाम्रो लास मात्र भित्र छ, त्यो
नेपाल प्रहरीलाई जिम्मा लगाएर गएको गाडी भित्रबाट रातारात किन गायब भयो भन्ने कुरा हो क्या।
त्यहाँ गाडीहरूदेखि लिएर सबै कुराहरू
हामी तपाईँहरूको लागि न्यायको लागि लड्छौँ भन्नुभएको थियो।
तपाईँहरूलाई हामी फोटो पनि हाम्रो चेलीको लास कस्तो अवस्थामा थियो भन्ने कुरा फोटो पनि उपलब्ध गराउन सक्छौँ। हामीले फोटो पनि खिचेर ल्याएको थियौँ हिजो।
दिदी हजुर मृतक रमा रायमाझीको घरबेटी हुनुहुन्छ। योभन्दा अगाडि रमाले केही कुराहरू तपाईँसँग सेयर गर्नुभएको थियो दिदी?
होइन, घरमा बस्थ्यो उनीहरू ज्ञानी छ होइन। उसको दादाले पनि कोठा खोजेर राख्दाखेरि मेरो बहिनीहरूलाई केयर गरिदिनु है आन्टी भन्थ्यो। तिनैजना, एकजना गाउँमा बस्छ, दुईजना मेरो घरमा बस्छ कोठामा। अनि हिजो बिहान पनि यिनीहरू दुवैजना लुगा धोइरहेको थियो साँझमा। अनि शनिबार साँझमा यिनीहरूलाई यहाँ बोलाएर रहेछ यो मर्नेलाई, मैले त थाहा थिएन। अनि बेलुका कति 6:30 7 बजी कति बजी
7:30 बजीतिर फोन गर्दाखेरि फोनै स्विच अफ भइसक्यो अरे कि।
बहिनी चाहिनेले त्यस भन्यो, अनि तुरुन्त आएको रहेछ। मलाई चाहिँ नि खबर दियो भने, मलाई भन्यो भने चाहिँ नि राति आत्तिन्छ निदाउँदैन भनेर चाहिँ नि बहिनीले भनेन मलाई।
अनि अघि पछि चाहिँ
अघि बिहान 10 बजी दिदी दिदी यस्तो भयो नि हाम्रो घरको बहिनीलाई यस्तो मारेछ केएमसी भन्यो। म त स्कुल पनि बिर्सिसकेँ, उता सरासर सङ्गमोल जान लाग्यो। अनि उसले मलाई यहाँ जाम यहाँ हो भनेर।
होइन, अघि पछि चाहिँ उसलाई यो बहिनीलाई तुरन्त पठाउँछ अरे कि हिजो पठाउँदै पठाएन, भित्रै छिराएन अरे नि, त्यही भनिरहेको थियो कि बहिनीले।
अनि यिनीहरू दिदीबहिनी
यो कति बजीसम्म रहेछ खासमा काम गर्ने उहाँले?
यो 7:30 बजी आइपुग्छ उनीहरू।
घरमा आइपुग्छ
हिजो आएन, अनि फोन गर्दाखेरि स्विच अफ भइसक्यो अरे कि फोनको चाहिँ। 7:30 बजी किन नआएको होला मेरो दिदी भनेर फोन गर्दाखेरि स्विच अफ भइसक्यो अरे फोनको।
साँझको 7:30 बजे त्यो पछि सकिन्छ उहाँको ड्युटी।
घरमा आउँछ, आइपुग्छ। अनि हिजो नआउँदाखेरि बहिनी चाहिँ आत्तिएर है किन नआएको होला यति बेला 7:30 भइसक्यो भनेर फोन गर्दाखेरि फोन स्विच अफ भइसकेपछि अनि हतार हतार गरेर यहाँ हेर्न आउँदा यहाँ भित्र छिराउँदै छिराएन अरे।
जस्तो यहाँ केही लफडा परेको हुनसक्छ भन्ने जस्तो लाग्छ तपाईँहरूलाई?
खोइ लफडा त थाहा छैन है, यस्तो त
तपाईँहरूसँग केही कुराहरू त्यस्तो सेयर गर्नुभएको थियो?
छैन।
यस्तो छैन, ज्ञानी छ यो बहिनीहरू।
हाम्रो घरमा पनि केटाहरू धेरै भाडामा राखेको छ, नानीहरू त्यस्तो बदमास छैन। यो बाबुहरूसँग अरूसँग बोल्दाखेरि पनि दाइ चिया खायो खाना खायो भनेर मात्रै जिस्किने भने त्यति मात्रै हो। बच्चाहरू त्यस्तो नचाहिने जिस्किँदैन दुवैजना, अरू बढी बोल्ने भनेको गर्दैन यिनीहरू।
तपाईँ मृतक रमा रायमाझीको के पर्नुहुन्छ?
म काका पर्छु, साइनोले काका पर्छु। म
तपाईँहरू भित्र जान पाउनु भएको छैन। तपाईँ भित्र तपाईँको छोरी मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला परिनु भएको छ भन्ने खबर आइसक्यो। तपाईँहरू भित्र किन जान पाउनु भएको छैन?
यही कुरो भइरहेछ अहिले। हामीले भन्छौँ हामीलाई ठिक छ, हाम्रो मृत्यु भएछ, मृत्यु नै सुसाइडै गरेको रहेछ भने पनि हामीले घटनास्थल गएर हेर्न पाउनु पर्यो। हाम्रो मिडिया पत्रकार साथीभाइहरू जम्मैजना जानु पाउनु पर्यो। उहाँहरूले नै हामीले पनि झुट बोल्न सक्लौँ भोलि फेरि भनेर। तथ्य भनेको मिडिया हो, मिडियाले जम्मै कुरा बाहिर ल्याउँछ। मिडिया भनेको सहयोगी हो, सबैको दुःखको सुखको सबै साथी मिडिया हो। कुनै पनि अन्यायमा बोल्दैन, अन्यायलाई चाहिँ बाहिर निकालिदिन्छ भन्ने मलाई लागेर मिडिया साथी लिएर चाहिँ म भित्र जानु पाउनु पर्यो भन्ने हाम्रो भनाइ हो। हाम्रो भनाइलाई चाहिँ डिएसपी साहेबले कुनै हालतमा पनि हुँदैन कि उहाँलाई पैसाले बिक्नु भएको छ कि होइन, उहाँलाई गल्ती होला मेरो बोलीमा, पैसाले बिक्नु भएको छ कि कसैको नेताको पावरले पेलिया छ कि। भित्र हामीलाई मिडियासहित जान्छु भन्दाखेरि वार्तामा जानको लागि पनि मिडियासहित जान पाइँदैन, तपाईँहरू चारजना मात्रै जानुहोस् भन्छ। चारजना गएर शान्त भएर गोप्य वार्ता गर्न जान खोजेको होइन, कसैको पार्टीको वार्ता गर्न जाने होइन। हाम्रो घटनास्थलमा दुःख परेको छ, हाम्रो छोरी मरेकी छ, हत्या हो कि र सुसाइड हो भन्ने प्रमाण गर्न लागि हाम्रो मिडिया साथी जान पाउँदैन भनेर हामी यसरी बसिरहेका छौँ। हजुर,
सर, तपाईँको छोरी मृत अवस्थामा फेला पर्नुभयो भन्ने खबर राति समाचार बनेर आइरहँदा धेरैले थाहा पाउनुभयो, तर खासमा कति बेला चाहिँ उहाँ मृत घोषित हुनुभयो?
यसको तथ्य मसँग पनि छैन। मैले पनि यो हत्या होइन, यो बाबु आऊ, हत्या आउनु तिमी अगाडि, तिमीलाई थाहा छैन त अगाडि आऊ। हत्या हो सुसाइड हो, कति बजी हत्या भएको घटना भन्ने कुरो म तथ्य म पनि भएको छैन। म बिहानदेखि यहाँ आक्रोशमा छ। हिजो बेलुका मात्रै मलाई राति फोन आयो, राति फोन हामी शान्त भइसक्यौँ, भोलि बिहान छलफल 10 बजी आउनु दाइ भन्ने कुरा हामी दाजुभाइको छलफल भयो र म बिहान आउँदाखेरि मिडियासहित जान्छु भन्दाखेरि मिडियाभित्र जान दिएको छैन। डिएसपीको अन्यायले र राजनीतिको उसले दबावले हो, डिएसपीकोले पैसाको पावरले हो, हामीलाई थाहा भएन, हामीलाई ध्यान दिएको छैन, मिडिया साइडसम्म जान दिएको छैन।
सर, अनि अब उहाँ जो रमा रायमाझी तपाईँको छोरी हुनुहुन्छ, उहाँले चाहिँ यो केएमसीको होस्टेलमा काम गर्दै आइरहेको कति समय भएको थियो?
यो तथ्य प्रमाण मसँग पनि छैन। यो कुनै
बहिनीले भनेअनुसार 6 वर्ष भइसक्यो भन्नुभएको छ।
सबै बहिनीकै तथ्य हुनुपर्छ, यो मलाई थाहा छैन। मैले यो प्रश्न म पनि छैन, म बाहिर थिएँ, मलाई पनि यो जानकारी पुरा छैन।
हजुर हजुर। जस्तो समय चाहिँ कति बजीदेखि कति बजीसम्मको समय रहेछ यो होस्टेलमा काम गर्ने, त्यसबारे बुझ्नु भएको छ? यता
बिहान 7 बजेदेखि बेलुका 5:30 6 भन्ने मैले भन्नाइमा आएको छ। तथ्य प्रमाण मसँग त्यो पनि छैन है।
तपाईँको छोरीले सुसाइड गरेको हो अथवा उहाँले अथवा कसैले मारेको हो भन्ने तपाईँहरूलाई छ नि जुन अब यो विषयमा टुङ्गोमा लाग्नको लागि त प्रहरीले इन्भेस्टिगेसन गर्नु पर्ला, पोस्टमार्टम हुनु पर्ला, तपाईँहरू कसरी सहज रूपमा वातावरण मिलाउँदै हुनुहुन्छ?
अब हामीले अब मृत्यु हो अब हत्या हो, पहिला सबभन्दा कुरो हामीलाई सम्पूर्ण मिडिया साथीभाइ कर्मी लिएर गएर हामी त्यसको तथ्य पहिला प्रमाण पुष्टि गर्नु पर्यो। त्यो हत्या हो कि सुसाइड हो भन्ने कुरो तथ्य हामीले पनि हाम्रो मनले पनि मान्नु पर्यो। त्यस अनुसारको निर्णय हामी दाजुभाइ छलफल गरेर स्कुलले कस्तो अन्याय गरेछ, कुन तरिकाले सुसाइड गरेछ, सुसाइड भए कुन के कारणले सुसाइड गरी के भयो उसको प्रमाण चाहियो हामीलाई। स्कुलमा बिहानदेखि बेलुकासम्म यहीँ बस्ने मान्छेको हिसाबको त्यहाँको स्कुलले हामीलाई त उ दिनु पर्यो। सुसाइडै हो भने, हत्या हो भने हत्यारालाई प्रमाण लगाउनु पर्यो भन्ने हाम्रो माग यति मात्रै हो अहिलेलाई।
अहिले भित्र यहाँनिर दर्शकवृन्द जो मृतकका आफन्तहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले विरोध जनाइरहनु भएको छ, भित्र प्रवेश गर्न पाइनुपर्छ भनेर आन्दोलित भइरहेको अवस्था छ। अहिले यहाँनिर प्रहरीले पनि भित्र जानबाट रोक लगाइरहेको अवस्था छ। त्यसै गरी मृतकका आफन्तहरूले चाहिँ भित्र जानुपर्छ भनेर यहाँनिर धक्का धक्की गरिरहेको अवस्था छ। तपाईँ जुन दृश्य देखिरहनु भएको छ केएमसी स्कुलको यो प्राङ्गण गेट बाहिरको यो दृश्य हो। भित्र यति बेला केएमसी स्कुलमै काम गर्ने कुकको रूपमा सुरुमा कार्यरत, पछि म्यानेजर को रूपमा कार्यरत 21 वर्षीय युवती रमा रायमाझी झुन्डिएको अवस्थामा मृत फेला परेको भनेर भनेको अवस्था छ। र अहिले भित्र चाहिँ कस्तो अवस्था छ, के छ, कसैलाई थाहा छैन। यति बेला मृतकको आफन्तहरू यति बेला आन्दोलित भइरहेको अवस्था छ यहाँनिर।
यहाँ मेन गल्ती प्रहरीकै छ, प्रहरीकै छ। यदि प्रहरीको गल्ती थिएन भने हामीलाई पत्रकारिताको साथभित्र जान दिन्थ्यो। तिनीहरूको इज्जत छ, कति इज्जत छ तिनीहरूको। यदि इज्जत थियो भने मेरो दिदीको हत्या किन गर्यो? के गल्ती छ त्यो त बुझ्न दिनु पर्यो नि त। हामीले जस्तो छोडेको थियो त्यो सिचुएसनमा यो स्कुल छैन। हामीले हिजो प्रहरीको ठाउँमा यो स्कुल छोडेको थियो, आज सबै गाडीहरू बाहिर निकालेको छ। अन्याय गर्ने पनि हद हुन्छ क्या यहाँनिर।
यसो गर्नु, सबै गाडी जति माथि बाहिर राखेको गाडी
प्रहरी पनि यसमा मिले त छ, नत्र भने यदि हुँदै हुँदैन थियो।
गाडी राखेको ठाउँ भेटिहालिन्छ नि, खोजौँ न कहाँ राखेको जो हटाउनु पाउँदैन त्यहाँ लगाएर गरिहाल्नु न त्यसलाई।
हामीले त यहाँ प्रहरीको मिलेमा त नभएको भए प्रहरीकै ठाउँमा छोडेको थियो नि त। त्यत्रो प्रहरीहरू के को लागि? हाम्रो लागि यिनीहरू गेटमा बार लाग्न सक्छन्, यो स्कुलको लागि सक्दैनन्।